लु, आज चाहिँ फेरि बिहान बिहानै म सेकुवा बनाउनु जाँदैछु। त्यसको लागि यहाँ लिएँ मैले लसुन, सँगसँगै अदुवा, एकदम थोरै है दही चाहिँ, खुर्सानी स्वाद अनुसार, तपाईँहरू कति खानुहुन्छ त्यही अनुसार। त्यहाँबाट बेसार, नुन, नुन चाहिँ स्वाद अनुसार है। त्यहाँबाट मैले लिएको छु यहाँ सेन्चुरीको सेकुवा मसाला, यो चाहिँ रेडिमेड हो। अब करिब यसमा 3 चम्चा जति चाहिँ हालिदिने। अब यसलाई चाहिँ मिक्स गर्ने। काश्मीरी रेड चिल्ली पाउडर, सँगसँगै चिल्ली फ्लेक्स, अब मिक्स गरिदिने। ल, आधी एक घन्टाको लागि चाहिँ छोडिदिने मिक्स गरेर। अब यो चाहिँ छोडिदिने एकछिन मिक्स गरेर। ल, अब चाहिँ बनाउन जाँदैछु भिन्डी। मेरो चाहिँ इन्डक्सन बिग्रेर हिजो गएर इन्डक्सन किनेर लिएर आएँ। थोरै जिरा अनि भाँचेर हालिदिने। अब हालिदिने हिङ, हिङपछि भिन्डी। अब हालिदिने यसमा प्याज। अब हालिदिने यसमा अदुवा, सँगसँगै लसुन, खुर्सानी, जिरा, धनियाँ, थोरै चिकन मसाला, त्यहाँबाट बेसार, स्वाद अनुसारको नुन हालेर एकछिन चलाइदिने। यहाँ हालिदिने गोलभेडा। गरेर पकाउने। ल, हाम्रो भिन्डी पनि पाक्यो, अब निकालिदिन्छु।
ल, अब चाहिँ सेकुवा बनाउनलाई मैले चाहिँ तोरीको तेल हालिदिएँ। तेललाई चारैतिर मैले फैलाइदिएँ, भन्दाखेरिमा कराई घुमाएर तेललाई चाहिँ फैलाइदिएँ। अब चाहिँ यहाँ म हाल्दैछु म्यारिनेट गरेको मासु। अनि मासु हालेर एकछिनसम्म चाहिँ ठुलै आगोमा हाई फ्लेममा चाहिँ एकैछिन पकाएर यसलाई छोप्नुहुन्न, छोप्यो भने चाहिँ पानी निस्किन्छ है। खुल्ला गरेर नै पकाउनुपर्छ र बेला बेलामा चलाइराख्नुपर्छ। र यसरी नै मैले पनि सेकुवा बनाएँ पोर्कको। यति मिठो, यति टेस्टी बनेको थियो, तपाईँहरू पनि ट्राई गर्नु होला है। र यसरी नै मैले चाहिँ पकाइदिएँ होइन। पकाइसकेपछि चाहिँ नि चारैतिरबाट मजाले भुटेँ। भुटिसकेपछि चाहिँ अब चाहिँ छोप्यो भने पानी निस्किँदैन। अब चाहिँ आगो सानो गर्ने अनि एकछिनसम्म छोपेर पकाइदिने। अब चाहिँ हाम्रो यो सेकुवा पुरै पाकिसक्यो है। अब चाहिँ यसलाई सेक्न चाहिँ बाँकी छ है। अब चाहिँ सेक्नको लागि चाहिँ नि म जाँदैछु। एउटा प्यान लिएँ, प्यानमा थोरै तेल हालिदिएँ र थोरै थोरै पोर्सन लिएर चाहिँ मैले चाहिँ यसलाई सेक्दै पकाएँ।
तेल है, अब चाहिँ यहाँ सेक्न जाँदैछु। पहिला सुरुमा सबैतिर तेल, त्यहाँबाट अलिअलि लिने। ओ, पड्क्या पड्क्यै गर्छ यार। त्यहाँबाट यसरी सेकिदिने, रातो हुनुपर्छ कुरकुरै।
यसरी सेकेर म सबै गर्छु। आज मेरो भान्सामा के के पाकेको छ यहाँ? रहरको दाल, लसुन र जिरा झानेको, ए के भएको यस्तो। अनि त्यहाँबाट यहाँ भिन्डी तरकारी, त्यहाँबाट गोलभेडाको लसुन र गोलभेडाको अचार, त्यसपछि तोरीको साग भयो। आजको मेरो खाना भिन्डी अचार, डल्ले खोर्सानी, पोर्क सेकुवा, तोरीको साग अनि उसको अचार, तामाको अचार। म दाल चाहिँ खान्न किनभने साग छ कि सागै मनपर्छ मलाई त, त्यही भएर सागसँग खान्छु म चाहिँ। यस्तो मिठो हुन्छ सागसँग। सँगसँगै पोर्कको सेकुवा।